हामी प्राय बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला मोबाइलको स्क्रिन हेर्छौँ नि।
हजुर, धेरैजसोको बानी नै त्यही भइसक्यो।
हो नि? अनि आज पानी पर्छ कि घाम लाग्छ भनेर भौतिक मौसमको पूर्वानुमान जाँच्छौँ क्या, किनभने बाहिर निस्कदा छाता बोक्ने कि नबोक्ने अथवा बाक्लो ज्याकेट लगाउने कि पातलो लुगा, त्यो त त्यही पूर्वानुमानले तय गर्छ नि त।
एकदम सही कुरा।
तर खै किन हो, भौतिक मौसम जस्तै हाम्रो दिनचर्या, हाम्रो निर्णय क्षमता अनि मुड र ऊर्जाको पनि एउटा के भन्छ आकाशीय मौसम हुन्छ भन्ने कुरा हामी कतिको सोध्छौँ र?
सायद धेरैले यसलाई त्यति गम्भीर रूपमा लिँदैनन् होला।
हो, त्यसैले आजको यस गहन विश्लेषणमा हामी यही आकाशीय मौसमको चिरफार गर्दैछौँ। हाम्रो हातमा आज मेरो ज्योतिष.कमबाट प्राप्त विवरण छ, विक्रम सम्वत 2082 चैत 10 गते मङ्गलबार, अर्थात् 24 मार्च 2026 को दैनिक पञ्चाङ्ग र राशिफलको।
हजुर।
तर सुन्नेहरूलाई म के भन्न चाहन्छु भने आज हामी यसलाई केवल पात्रोको पाना वा ल आज के लेखेको छ भनेर हेरिने सामान्य भित्ते पात्रको रूपमा मात्र पढ्ने छैनौँ।
पक्कै पनि होइन।
यसलाई त हामी हाम्रो दिनलाई योजनाबद्ध बनाउने एउटा ड्यासबोर्डको रूपमा लिनेछौँ। आकाशीय ग्रहगोचरले हाम्रो दैनिकीमा कस्तो प्रभाव पार्दैछ अनि यसभित्र लुकेका व्यावहारिक सल्लाहहरू के के हुन् भनेर पत्ता लगाउनु नै आजको हाम्रो मिसन हो। ल अब यसलाई अलिक खोतलेर हेरौँ।
सुरुवात नै एकदमै सान्दर्भिक तुलनाबाट गर्नुभयो। भौतिक मौसमको जानकारीले हामीलाई शरीरलाई कसरी जोगाउने भनेर सिकाउँछ नि, त्यस्तै यो आकाशीय मौसमको जानकारीले चाहिँ हाम्रो मन, मस्तिष्क र हाम्रा योजनाहरूलाई कसरी सुरक्षित र प्रभावकारी बनाउने भनेर सङ्केत गर्छ।
हजुर, भनेपछि यो एउटा गाइडेन्स जस्तै भयो।
एकदम। पञ्चाङ्ग र राशिफललाई कुनै अकाट्य र भाग्यको अन्तिम फैसला नै मान्नुभन्दा पनि नि यसलाई जीवनको एउटा सम्भावित मार्गचित्रको रूपमा लिनु धेरै व्यावहारिक हुन्छ क्या।
मार्गचित्र भन्नाले म्याप जस्तै।
हो त नि। जब हामीलाई अगाडिको बाटो कस्तो छ, कहाँनेर खाल्डो छ र कहाँनेर बाटो चिल्लो छ भन्ने पूर्व जानकारी हुन्छ, तब हामीले आफ्नो गति र दिशा त्यही अनुसार तय गर्न सक्छौँ। यसले हाम्रो ऊर्जालाई सही ठाउँमा लगानी गर्न मद्दत गर्छ।
हो, मलाई पनि ठ्याक्कै त्यस्तै लाग्छ। धेरैजसो मानिसहरू चाहिँ व्यक्तिगत राशिफलमा गएर मेरो राशिमा के छ भने हतारिनुहुन्छ नि।
सिधै तल पल्टाएर हेर्ने बानी हुन्छ धेरैको।
हो, तर त्योभन्दा अघि आजको दिनको समग्र आकाशीय सेटिङ बुझ्न निकै आवश्यक छ जस्तो लाग्छ मलाई। जस्तै कुनै फुटबल खेल सुरु हुनु अघि मैदानको अवस्था कस्तो छ, घाँस भिजेको छ कि सुक्खा छ भनेर बुझिन्छ नि। हो त्यस्तै आजको पञ्चाङ्गको गणितीय पक्षलाई हेरौँ न त पहिला।
हजुर, हेरौँ न।
मैले यहाँ केही तथ्याङ्कहरू हेरिरहेको छु मेरो ज्योतिष.कमबाट। आज सूर्योदय बिहान 6:06 भएको छ अनि सूर्यास्त चाहिँ बेलुका 6:16 हुनेछ। अब यहाँ केही प्राविधिक शब्दहरू छन् है। तिथि हेर्ने हो भने बेलुका 19.23 अर्थात् 7:23 षष्ठी छ।
अनि त्यसपछि सप्तमी लाग्नेछ।
एकदम। पक्ष चाहिँ चैत्र शुक्ल पक्ष रहेको छ। नक्षत्रतर्फ जाँदा राति 22.16 सम्म रोहिणी छ।
हजुर, अनि त्यसपछि मृगशिरा नक्षत्रको प्रभाव सुरु हुन्छ।
हो, अनि योगको कुरा गर्दा दिउँसो 12.16 सम्म प्रीति योग छ भने त्यसपछि आयुष्मान योग सुरु हुनेछ। अन्त्यमा करण बिहान 08:35 सम्म कौलव र त्यसपछि तैतिल रहनेछ। अनि समग्रमा आजको चन्द्र राशि चाहिँ वृष रहेको छ।
हजुर, सुन्दाखेरि त यो खै कुनै पुरानो संस्कृतको मन्त्र वा जटिल गणितको सूत्र जस्तो लाग्छ, तर यसको पछाडि पक्कै पनि कुनै व्यावहारिक तर्क हुनुपर्छ। एउटै दिनमा यति धेरै आकाशीय तत्त्वहरू परिवर्तन भइरहेका छन् नि, के यी सबै कुराले हाम्रो सामान्य दिनचर्यामा साँच्चै अर्थ राख्छन् त?
सुन्दा जटिल लागे पनि नि यसको पछाडिको विज्ञान वा भनौँ संयन्त्र निकै चाखलाग्दो छ। यी शब्दहरू जस्तै तिथि, नक्षत्र, योग, करण, यी सबै हाम्रो समयलाई नाप्ने प्राचीन तरिकाहरू हुन्।
र दिनभरिमा यी सबै परिवर्तन भइरहनुको अर्थ के हो भने आजको दिन एउटै गतिमा वा एउटै लयमा मात्र बग्ने छैन। दिनको एउटा प्रहरबाट अर्को प्रहरमा जाँदा ऊर्जाको स्वरूप फेरिँदैछ।
भनेपछि बिहान र बेलुकाको एनर्जी नै फरक हुने भयो।
एकदम। यहाँनिर रोचक कुरा के छ भने विशेष गरी योगको परिवर्तनलाई ध्यान दिएर हेरौँ। दिउँसो 12:16 सम्म प्रीति योग रहेको छ।
प्रीति सुन्दै राम्रो सुनिन्छ।
हो नि, प्रीति शब्दले नै स्नेह, सम्बन्ध र आत्मीयतालाई जनाउँछ क्या। यसको मतलब दिनको पहिलो प्रहर वा मध्याह्नसम्मको समय सफ्ट स्किल वा सम्बन्ध विस्तार गर्न निकै प्रभावकारी हुन्छ।
ए, भनेपछि कसैसँग मिटिङ गर्नु छ भने बिहानै गर्नु राम्रो।
ठ्याक्कै। कसैसँग बैठक बस्नु छ, सहकार्यका कुराहरू अगाडि बढाउनु छ वा कसैसँग बिग्रिएको सम्बन्ध सुधार्नु छ भने बिहानको समय छान्नु उत्तम हुन्छ। तर जब दिउँसो 12:16 पछि आयुष्मान योग सुरु हुन्छ, तब ऊर्जाको स्वरूप ठ्याक्कै फेरिन्छ।
आयुष्मान, हामी आशीर्वाद दिँदा पनि आयुष्मान भव भन्छौँ नि, लामो आयु होस् भनेर।
हो, एकदम सही समात्नुभयो। आयुष्मानले दीर्घायु वा लामो समयसम्म टिक्ने कुरालाई जनाउँछ।
यसको मतलब दिउँसोपख चाहिँ हामीले अलि गम्भीर वा लामो समयसम्म प्रभाव पार्ने कामहरू गर्नुपर्छ भन्ने हो त?
एकदम। आयुष्मान योग सुरु भएपछि हामीले त्यस्ता कार्यहरूमा ध्यान केन्द्रित गर्नुपर्छ जुन दीर्घकालीन महत्त्वका छन्। जस्तै कुनै सम्झौतामा हस्ताक्षर गर्नु, नयाँ योजनाको जग हाल्नु वा लामो समयसम्म फाइदा दिने कामको सुरुवात गर्नु।
क्या गजबको कुरा!
बिहान मानिसहरूसँग जोडिने र दिउँसो कामको जग बलियो बनाउने, यो त एउटा स्पष्ट रणनीतिक संकेत पो हो त।
यो त एकदमै व्यावहारिक कुरा भयो। पञ्चाङ्गका यी विभिन्न अङ्गहरूलाई नि म एउटा घडीका विभिन्न गियरहरूसँग तुलना गर्न चाहन्छु।
राम्रो उदाहरण हो।
जसरी घडीभित्र साना र ठूला गियरहरू फरक फरक गतिमा घुमिरहेका हुन्छन्, कुनै छिटो चल्छन् त कुनै ढिलो, तर समग्रमा उनीहरूले एउटै समय बताइरहेका हुन्छन् नि। पञ्चाङ्गका यी तत्त्वहरू पनि त्यस्तै हुन् जस्तो लाग्यो मलाई।
हजुर, बिल्कुल त्यस्तै हो।
एउटै दिनमा यति धेरै आकाशीय तत्त्वहरू परिवर्तन हुँदा यसले हाम्रो दैनिक योजना पनि बिहान र बेलुका फरक फरक हुनुपर्छ भन्ने स्पष्ट सङ्केत गर्छ। तर अघि मैले पढ्दाखेरि यहाँ अर्को एउटा तथ्याङ्क छ जसले मेरो ध्यान खिच्यो।
कुन चाहिँ?
आज चन्द्रमा दिनभर वृष राशिमा छ। अरू सबै कुरा जस्तै तिथि, योग, नक्षत्र परिवर्तन भइरहँदा यो एउटा कुरा भने एकदम स्थिर छ। यसको अर्थ के होला नि?
यो नै आजको सबैभन्दा महत्त्वपूर्ण ड्यासबोर्ड इन्डिकेटर हो। चन्द्रमालाई ज्योतिषशास्त्रमा हाम्रो मन, भावना र अवचेतनको कारक मानिन्छ।
हजुर।
अनि वृष राशि भनेको पृथ्वी तत्त्वको राशि हो, जुन अत्यन्तै स्थिर, व्यवहारिक र अडिग मानिन्छ। वृष राशिमा चन्द्रमा हुनुले के देखाउँछ भने बाहिर जतिसुकै गतिशीलता भए पनि, तिथि वा योगहरू फेरिए पनि आज मानिसहरूको समग्र मानसिक अवस्था भने निकै शान्त, केन्द्रित र स्थिर रहनेछ।
ए, बाहिर जतिसुकै हावाहुरी चले पनि घरको जग एकदमै बलियो छ भने जस्तै हो यो अवस्था।
हो नि। मानिसहरू आज हावाका भरमा उडेर वा लहरमा लागेर निर्णय गर्दैनन्, जमिनमा टेकेर व्यवहारिक निर्णय गर्छन्। यही स्थिर ऊर्जाकै कारण आज केही निश्चित राशिहरूले आफ्नो आर्थिक र पेशागत जीवनमा ठूलो छलाङ मार्ने सम्भावना देखिएको छ।
ओहो, यो त निकै उत्साहजनक कुरा भयो। चन्द्रमा वृष राशिमा रहेको सन्दर्भलाई जोड्दै अब हामी यो स्थिर ऊर्जाको छाल कुन कुन राशिले आफ्नो आर्थिक र पेसागत सफलताको लागि प्रयोग गर्दैछन् भन्नेतर्फ लागौँ है त।
हजुर, लागौँ।
आजको यो आकाशीय स्थिति केही राशिहरूका लागि साँच्चै नै एउटा आकाशीय बुल मार्केट जस्तै देखिएको छ।
कस्मिक बुल मार्केट, निकै राम्रो शब्दावली प्रयोग गर्नुभयो।
सबैभन्दा पहिला वृष राशिकै कुरा गरौँ, किनकि चन्द्रमा उनीहरूकै घरमा छ नि त। आज वृष राशिका व्यक्तिहरूको आत्मविश्वास र निर्णय क्षमतामा वृद्धि हुनेछ। अड्किएका काम बन्ने र प्रतिस्पर्धामा सफलता मिल्ने संकेत छ। अनि कर्कट राशिको कुरा गर्दा आम्दानीका स्रोत विस्तार हुने, विगतमा अड्किएको धन प्राप्त हुने र लगानीका लागि अनुकूल समय रहेको छ भनिएको छ।
हजुर।
सिंह राशिको पनि अवरुद्ध कामले गति लिने, आर्थिक लाभ हुने, मानसिक तनाव घट्ने र नेतृत्व क्षमता प्रदर्शन गर्ने समय छ रे। उता धनुराशिको कुरा गर्दा ऊर्जा र उत्साहमा वृद्धि भई व्यवसाय र अध्ययनमा प्रगति हुने अनि लक्ष्यप्रति केन्द्रित रहँदा सफलता मिल्ने देखिन्छ। र अन्त्यमा मीन राशिको मान सम्मान वृद्धि हुने र शेयर बजार वा लगानीबाट लाभ हुने सम्भावना छ भनिएको छ। सुन्दाखेरि त यी पाँचवटै राशिलाई आज चिट्ठा नै परे जस्तो छ नि।
हो, सुन्दा त्यस्तै लाग्छ।
तर यसको भित्री संयन्त्र के होला? किन यी राशिहरूले आज यति धेरै आर्थिक र पेशागत लाभ पाउँदैछन् त?
यदि हामीले यी पाँचवटा राशिहरू वृष, कर्कट, सिंह, धनु र मीनको अवस्थालाई गहिरिएर हेर्ने हो भने यहाँ एउटा निकै स्पष्ट साझा ढाँचा वा प्याटर्न देखिन्छ क्या। त्यो हो अवरुद्ध कामहरू पुनः सुचारू हुनु।
ए, रोकिएका कामहरू बन्नु।
हो नि, धेरैजसो मानिसले सफलता भनेको सधैँ शून्यबाट सुरु हुने नयाँ कुरा मात्र हो भन्ने ठान्छन्। तर कर्कट र सिंह राशिमा हामीले के देखिरहेका छौँ भने सफलता भनेको विगतको मेहनतको प्रतिफल प्राप्त हुनु पनि हो।
पुरानो लगानीले फल दिनु जस्तै।
एकदम। विगतमा रोकिएको धन प्राप्त हुनु वा अवरुद्ध कामले गति लिनु भनेको उहाँहरूले पहिले नै रोपेको बिउले अहिले फल दिन थाल्नु हो। यदि हामीले यसलाई बृहत चित्रसँग जोडेर हेऱ्यौँ भने सफलता भनेको अचानक आकाशबाट खस्ने जादु होइन क्या।
हजुर।
यो त विगतमा अड्किएका कुराहरूले निकास पाउँदा उत्पन्न हुने प्रचण्ड ऊर्जा हो। बाँधेर रहेको पानीको ढोका एक्कासी खोल्दा जसरी पानीको ठूलो बहाव आउँछ नि, यो आर्थिक वृद्धि र सफलताको छाल पनि त्यस्तै हो।
क्या गजबको उदाहरण दिनुभयो, बाँध खोलेपछिको पानीको बहाव एकदमै सठिक लाग्यो।
अनि वृष राशिमा चन्द्रमा हुनुले एउटा यस्तो व्यावहारिक ऊर्जा दिन्छ जसले ती रोकिएका र जेलिएका गाँठोहरू फुकाउन मद्दत गर्छ क्या।
तर यहाँनिर मलाई एउटा कुराले निकै सोचमग्न बनायो है।
के कुराले?
यो जुन बुल मार्केट छ नि, सबैका लागि एउटै नियममा चलेको जस्तो देखिँदैन क्या।
कसरी भन्नुभयो?
जस्तै मीन राशिलाई शेयर बजार वा लगानीबाट लाभ त छ भनिएको छ, तर त्यहाँ एउटा शर्त राखिएको छ नि त, सोच विचारपूर्वक गरिएको निर्णय। जबकि वृष राशिको हकमा भने सिधै निर्णय क्षमतामा वृद्धि भई कार्य सम्पादनमा सकारात्मक ऊर्जा प्रवाह हुनेछ भनिएको छ।
सही पोइन्ट टिप्नुभयो।
वृष राशिलाई कुनै शर्त छैन, तर मीन राशिलाई होसियार हुन भनिएको छ। के यसको अर्थ यो आकाशीय बुल मार्केटमा सफलता पाउन पनि राशि अनुसार जोखिम लिने क्षमता र निर्णय गर्ने शैली फरक फरक हुनुपर्छ भन्ने हो त?
एकदम सही विश्लेषण गर्नुभयो। हो, ऊर्जाको छाल आएको छ भन्दैमा सबैले एउटै प्रकारको डुङ्गा चलाउनु हुँदैन नि, किनकि सबैको डुङ्गाको बनावट फरक हुन्छ क्या।
हजुर।
वृष राशिलाई आज चन्द्रमाको प्रत्यक्ष स्थिर ऊर्जा प्राप्त छ। पृथ्वी तत्त्वको राशि भएकोले वृष स्वभावैले स्थिर हुन्छ र त्यसमाथि आज चन्द्रमा पनि त्यही छ। त्यसैले उनीहरूको अन्तर्ज्ञान र निर्णय स्वतः सही दिशामा निर्देशित हुन्छ।
भनेपछि उनीहरूले अलि रिस्क लिँदा पनि भयो।
हो, उनीहरूले अलि आक्रामक भएर छिटो निर्णय लिँदा पनि त्यो फलदायी हुने सम्भावना बढी छ। तर मीन राशिको कुरा फरक छ नि त।
कसरी?
मीन भनेको जलतत्वको राशि हो जो निकै भावुक र कल्पनाशील हुन्छ। लाभको अवसर भए पनि मीन राशिका व्यक्तिहरूले आफ्नो स्वभावजन्य भावुकतालाई नियन्त्रणमा राख्नुपर्छ। आज पानी जस्तो बग्ने स्वभावलाई वृष राशिको जस्तो माटोको भाँडोमा राखेर आकार दिनुपर्छ क्या।
ए, भनेपछि भावनामा बग्नु भएन।
एकदम। भावनामा बगेर होइन, तथ्याङ्क र यथार्थको विश्लेषण गरेर मात्र आर्थिक जोखिम मोल्नुपर्ने संकेत यो राशिफलले गरेको छ। सफलताको ढोका सबैका लागि खुला छ, तर त्यो ढोकाबाट भित्र छिर्ने तरिका भने उनीहरूको आफ्नो राशिगत प्रकृति अनुसार फरक हुनुपर्छ।
यो त भयो आर्थिक र पेसागत सफलताको कुरा। तर जीवनमा पैसा वा करियर मात्र त सबै थोक होइन नि।
पक्कै पनि होइन।
जीवनमा वास्तविक सन्तुष्टि र दिगोपनका लागि सम्बन्ध, परिवार र बौद्धिक विकासको पनि उति नै महत्व हुन्छ। त्यसैले अब अर्को समूहका राशिहरूतर्फ लागौं, जसका लागि आजको दिन पैसा कमाउने भन्दा पनि आफ्नो जीवनको जग बलियो बनाउने समयको रूपमा आएको छ।
हजुर, हेरौँ त।
मेष राशिका लागि आज पारिवारिक समन्वय र आत्मीयता सुदृढ हुनेछ, अध्ययन शिक्षामा उल्लेखनीय प्रगति हुनेछ र भविष्य निर्माणको लागि आधार सुदृढ गर्ने समय छ भनिएको छ। कन्या राशिका लागि सामाजिक तथा धार्मिक कार्यमा सक्रियता बढ्नेछ, सेवामूलक कार्यमा सफलता मिल्नेछ र यसबाट प्रतिष्ठा र सन्तुष्टि प्राप्त हुनेछ रे। अनि वृश्चिक राशिको हकमा दाम्पत्य र प्रेममा समझदारी बढ्नेछ र साझेदारीका कार्यबाट सकारात्मक परिणाम र दीर्घकालीन लाभ मिल्नेछ। अनि अन्त्यमा मकर राशिलाई मनोरञ्जनात्मक यात्राको अवसर मिल्नेछ, सुखद दाम्पत्य र पारिवारिक सहयोगले कार्य सम्पादनमा सहजता ल्याउनेछ भनिएको छ।
अघिल्लो समूहका राशिहरू तत्काल प्रतिफल वा आर्थिक लाभ खोजिरहेका छन् भने यी चार राशिहरू मेष, कन्या, वृश्चिक र मकर चाहिँ आज कनेक्सन अर्थात् सम्बन्ध र फाउन्डेसन बलियो बनाउने चरणमा छन् क्या।
जग बलियो बनाउँदैछन्।
हो, मेष राशिको भविष्य निर्माणका लागि आधार सुदृढ गर्ने कुरा होस् वा कन्या राशिको सेवामूलक कार्यबाट प्रतिष्ठा र सन्तुष्टि प्राप्त गर्ने कुरा होस्, यी दुवैले भौतिक भन्दा बढी सामाजिक र आत्मिक सम्पत्ति जम्मा गरिरहेका छन्। विशेष गरी वृश्चिक राशिको साझेदारीका कार्यबाट सकारात्मक परिणाम र मकर राशिको पारिवारिक सहयोगले के देखाउँछ भने मानिस कहिल्यै पनि एक्लै दौडिएर मात्र शिखरमा पुग्न सक्दैन।
एकदम सही कुरा।
हाम्रो वरपरका मानिसहरूसँगको हाम्रो सम्बन्ध जति सुमधुर हुन्छ, हाम्रो मानसिक शान्ति त्यति नै गहिरो हुन्छ नि त। र यही मानसिक शान्ति नै भविष्यको कुनै पनि ठूलो व्यावसायिक सफलताको सबैभन्दा भरपर्दो जग हो क्या।
मैले अघिल्लो खण्डलाई बाली भित्र्याउने समय र यो खण्डलाई बिउ रोप्ने समयसँग तुलना गरे भने पक्कै पनि गलत हुने छैन जस्तो लाग्यो।
एकदम सटिक तुलना हो यो त।
पैसा कमाउनु भनेको पाकेको फल टिप्नु हो, तर परिवारसँग समय बिताउनु, अध्ययन गर्नु र सामाजिक कार्य गर्नु भनेको भविष्यका लागि बिउ रोप्नु हो। अनि यहाँनिर कुरा साँच्चै रोचक बन्छ है।
के कुरामा?
मकर राशिको राशिफलमा स्पष्ट रूपमा पारिवारिक सहयोग र समर्थनले कार्य सम्पादनमा सहजता ल्याउनेछ भनिएको छ नि।
हजुर।
सुन्दा त एकदम राम्रो सुनिन्छ, तर हामी सधैँ काम र व्यक्तिगत जीवनलाई छुट्टा छुट्टै राख्नुपर्छ भन्छौँ नि त। वर्क लाइफ ब्यालेन्सको नाममा अफिसको कुरा घरमा नल्याउने र घरको कुरा अफिसमा नलैजाने भनिन्छ।
धेरैले त्यही भन्छन्।
तर यहाँ त घरको शान्तिले अफिसको काम बन्छ भनिरहेको छ क्या। के यो आधुनिक कर्पोरेट सोचको विपरीत भएन र? के यसले हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनलाई एउटा बाकसका दुईवटा फरक फरक कोठा जस्तो नभई एकअर्काका पूरक हुन् भन्ने कुरा प्रमाणित गर्दैन र?
एकदम सही ठाउँमा प्रश्न उठाउनुभयो। कर्पोरेट संसारले हामीलाई प्राय मानिस मसिन हो जस्तो व्यवहार गर्न सिकाउँछ नि, जहाँ घरको स्विच अफ गरेर अफिसको स्विच अन गर्नुपर्छ।
हो त नि, ट्याक्कै छुट्टाएर राख्ने जस्तो।
तर ज्योतिषशास्त्र र मानव मनोविज्ञानले त्यसलाई मान्दैन क्या। मकर राशिको यो संकेतले के देखाउँछ भने यी दुई क्षेत्र विरोधी होइनन्, बरु एउटै इकोसिस्टमका दुई पाटा हुन्।
एक आपसमा जोडिएका।
हो, जब घरमा दाम्पत्य जीवन सुखद हुन्छ र परिवारको समर्थन हुन्छ, मानिसको मस्तिष्क तनावमुक्त हुन्छ। त्यही तनावमुक्त मस्तिष्क लिएर जब ऊ कार्यक्षेत्रमा जान्छ नि, उसको एकाग्रता, उत्पादकत्व र कार्यक्षमता स्वाभाविक रूपमै कैयौं गुणा बढ्छ।
पक्कै पनि।
त्यसैले व्यक्तिगत सम्बन्धलाई बलियो बनाउनु भनेको कामबाट भाग्नु होइन, बरु अप्रत्यक्ष रूपमा आफ्नो व्यावसायिक जीवनलाई नै धार लगाउनु हो। आज मकर, वृश्चिक जस्ता राशिहरूले यही धार लगाउने काम गरिरहेका छन् क्या।
यो सुन्दा मलाई अब अब्राहम लिङ्कनको त्यो चर्चित भनाई याद आयो, जहाँ उनले मलाई एउटा रुख काट्न 6 घण्टा दियो भने म पहिलो 4 घण्टा बन्चोरोमा धार लगाउन बिताउँछु भनेका थिए नि।
एकदम ठ्याक्कै त्यही हो।
यी राशिहरू आज बन्चोरोमा धार लगाउँदैछन्, तर अब हामीले एउटा यथार्थलाई पनि स्वीकार्नै पर्छ। घाम सधैँ लागिरहँदैन, कहिलेकाहीँ हुरी बतास र झरीको पनि सामना गर्नुपर्छ।
त्यो त प्रकृतिको नियम नै हो।
हो नि। आजको दिन केही राशिहरूका लागि सावधानी अपनाउनु पर्ने र धैर्यताको परीक्षा दिने दिनको रूपमा पनि देखिएको छ। मेरो ज्योतिष.कमको विवरण अनुसार मिथुन राशिका व्यक्तिहरू आज स्वास्थ्यप्रति सजग हुनुपर्ने अवस्था छ। शारीरिक थकान वा अस्वस्थता हुन सक्छ, खर्चमा वृद्धि हुने हुँदा वित्तीय अनुशासन आवश्यक छ र विवादबाट टाढा रहनुपर्नेछ रे।
हजुर।
तुला राशिको पनि खर्च वृद्धि र मानसिक अशान्तिको संकेत छ। निर्णयमा अस्थिरता आउन सक्छ, त्यसैले धैर्यता आवश्यक छ र विवादबाट जोगिनुपर्छ भनिएको छ। तुलना गर्न रुचाएँ है।
एकदम सान्दर्भिक तुलना।
तर मेरो प्रश्न के हो भने एकातिर वृष राशिले उडान भरिरहेको छ अनि मिथुन, तुला, कुम्भ राशि किन शारीरिक थकान र विवादमा फस्दैछन् त? यसको पछाडिको संयन्त्र चाहिँ के होला?
यो बुझ्नको लागि हामीले राशिहरूको प्राकृतिक तत्त्वलाई हेर्नुपर्छ। अघि हामीले भन्यौँ नि, आज चन्द्रमा वृष राशिमा छ, जुन पृथ्वी तत्त्व हो।
हजुर, स्थिर तत्त्व।
हो, पृथ्वी भनेको भारी, स्थिर र ढिलो गतिमा चल्ने ऊर्जा हो। अब मिथुन, तुला र कुम्भ राशिलाई हेरौँ त, यी तीनवटै वायु तत्त्व अर्थात् एयर साइन्स हुन्।
ए, वायु भनेपछि हावा जस्तो।
एकदम। वायुको स्वभाव भनेको छिटो चल्ने, उड्ने र अस्थिर रहने हो नि त। आजको दिनको समग्र आकाशीय ऊर्जाले स्थिर बन, ढिलो हिँड भनिरहेको छ, तर यी वायु तत्त्वका राशिहरू आफ्नो स्वभाव अनुसार छिटो कुद्न खोजिरहेका छन् क्या।
अनि त्यहाँनिर भिडन्त हुने भयो।
हो, जब छिटो कुद्न खोज्ने मानिसलाई अचानक ब्रेक लगाइन्छ नि, तब के हुन्छ? घर्षण उत्पन्न हुन्छ क्या।
फ्रिक्सन आउँछ पक्कै पनि।
हो, त्यही घर्षणले मिथुनलाई शारीरिक थकान दिइरहेको छ, तुलालाई मानसिक अस्थिरता दिइरहेको छ र कुम्भलाई विवादमा तानिरहेको छ। त्यसैले यी तीनवटै राशिमा हामीले खर्च वृद्धि, विवाद र अस्थिरता जस्ता साझा चुनौतीहरू देखिरहेका छौँ नि त।
भनेपछि यस्तो बेलामा के गर्ने त उहाँहरूले?
यस्तो बेलामा ज्योतिषशास्त्रले सक्रियताभन्दा निष्क्रियता वा पर्ख र हेर अर्थात् पज एन्ड रिफ्लेक्टको रणनीति अपनाउन सल्लाह दिन्छ क्या। जब बाहिर ठूलो आँधीहुरी चलिरहेको हुन्छ, तब सुरक्षित ठाउँमा ओत लागेर बस्नु नै सबैभन्दा ठूलो बहादुरी हो नि।
भनेपछि यो रोकिएको समय खेर गएको होइन, यो त सुरक्षित यात्राको एउटा हिस्सा पो हो त।
एकदम।
रातो बत्ती बल्दा हामी गाडी रोक्छौँ नि त, किनभने हामीलाई थाहा हुन्छ कि अहिले अगाडि बढ्नु भनेको दुर्घटनालाई निम्तो दिनु हो। यहाँनिर नि कुम्भ राशिको प्रसङ्ग निकाल्दै म एउटा कुरा सोध्न चाहन्छु है।
सोध्नुहोस् न।
त्यहाँ निरर्थक यात्राबाट जोगिनुपर्ने कुरा लेखिएको छ। सुन्दाखेरि त यसको अर्थ गाडी वा बस चढेर कतै नजानु भन्ने लाग्छ नि।
हजुर, सामान्य बुझाइ त्यही हो।
तर आजको आधुनिक युगमा जहाँ हामी कोठामै बसेर पनि मोबाइलबाट दुनियाँ घुमिरहेका हुन्छौँ नि, के हामीले यसलाई भौतिक रूपमा गाडी चढेर कतै नजानु भनेर मात्र बुझ्ने कि मानसिक रूपमा पनि बिना निष्कर्षका कुराहरूमा दिमाग नदौडाउनु भनेर बुझ्न सक्छौँ? के यो मानसिक यात्राको पनि संकेत हुन सक्छ?
यो अत्यन्तै गहिरो र सान्दर्भिक प्रश्न हो है। प्राचीन कालमा जब यी शास्त्रहरू लेखिए नि, त्यतिबेला यात्रा भन्नाले भौतिक रूपमा एक ठाउँबाट अर्को ठाउँमा जानुलाई मात्र बुझिन्थ्यो।
किनभने त्यो बेला भौतिक यात्रा निकै कष्टकर र जोखिमपूर्ण हुन्थ्यो नि त।
हो त नि। तर आजको आधुनिक सन्दर्भमा निरर्थक यात्राको अर्थ भौतिक यात्रामा मात्र सीमित छैन क्या। घन्टौंसम्म मोबाइलमा सामाजिक सञ्जाल स्क्रोल गर्नु, अरूको जीवनसँग आफ्नो तुलना गरेर मानसिक तनाव लिनु वा समाधान ननिस्कने पुराना विवादहरूलाई मनभित्र खेलाइरहनु, यी सबै आधुनिक युगका निरर्थक मानसिक यात्राहरू हुन्।
ओभर थिङ्किङ गर्नु जस्तै।
एकदम। वायुतत्वका राशिहरू कुम्भ, तुला र मिथुन स्वभावैले धेरै सोच्ने प्रकृतिका हुन्छन्। आज यस्ता मानसिक यात्राहरूले उनीहरूलाई शारीरिक यात्राभन्दा बढी थकाउन सक्छन् क्या।
भनेपछि फिजिकल ट्राभल भन्दा मेन्टल ट्राभलले बढी असर गर्छ।
पक्कै पनि। त्यसैले अनावश्यक ठाउँमा नजानु जति महत्त्वपूर्ण छ नि, अनावश्यक कुराहरूमा दिमागलाई नडुलाउनु र मानसिक ऊर्जा खेर नफाल्नु पनि उति नै महत्त्वपूर्ण छ आजको लागि। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ क्या। कठिन समयमा हामीले आफ्नो स्रोत साधन, चाहे त्यो पैसा होस् वा ऊर्जा, त्यसको सही उपयोग कसरी गर्ने त?
हजुर।
आजको लागि उहाँहरूको मन्त्र नै अनावश्यक कुराबाट विच्छेद हुनुपर्छ। नयाँ लगानी गर्नुभन्दा भएको ऊर्जा र पैसालाई जोगाएर राख्नु नै आजको ठूलो उपलब्धि हो।
त्यसो भए यसको समग्र अर्थ के हो त? आज हामीले विक्रम सम्वत २०८२ चैत १० गतेको यो आकाशीय मौसमको जुन चिरफार गर्यौं नि, त्यसले एउटा कुरा निकै स्पष्ट पारेको छ। आजको दिन सबैका लागि एउटै लयमा बग्नेवाला छैन।
हजुर, बिल्कुल छैन।
कोही आज बुल मार्केटको छालमा रमाइरहेका छन् र वर्षौंदेखि रोकिएका कामहरू फत्ते गर्दैछन्। उनीहरूको लागि आज एक्सेलरेटर थिच्ने दिन हो। अर्कोतर्फ कोही आफ्नो भविष्यको बलियो जग खन्दैछन्, परिवार र समाजसँगको सम्बन्धलाई मजबुत बनाएर आफ्नो मानसिक बञ्चरोमा धार लगाउँदैछन्।
एकदम सही।
अनि कोही भने आफ्नो ऊर्जा जोगाउन अनावश्यक खर्च र विवादबाट बच्न ट्राफिक लाइटको रातो बत्तीमा रोकिएर पर्ख र हेरको अवस्थामा छन्।
हजुर, र यो समग्र जानकारीको सबैभन्दा सुन्दर पक्ष भनेको नि यसको व्यावहारिक प्रयोग हो क्या। सुन्नेहरूका लागि यो एउटा महत्त्वपूर्ण मनोवैज्ञानिक औजार बन्न सक्छ।
साइकोलोजिकल टुल।
हो नि, चाहे कसैले ज्योतिष शास्त्रलाई अगाध श्रद्धाका साथ पूर्ण रूपमा विश्वास गरोस् वा यसले केवल दिनको योजना बनाउने एउटा फ्रेमवर्कको रूपमा मात्र लियोस्, यसले दुवै अवस्थामा काम गर्छ क्या।
कसरी भन्नाले?
जब हामीलाई सम्भावित चुनौतीहरूको पहिले अनुमान हुन्छ नि, हामी मानसिक रूपमा तयार हुन्छौँ क्या। जस्तै आज विवाद हुन सक्छ भन्ने थाहा पाएको मानिसले सामान्य बहसलाई पनि ठूलो झगडामा परिणत हुन दिँदैन नि त, ऊ पहिले सतर्क हुन्छ।
कुरा नबढाउँ भनेर चुप लाग्छ।
हो त नि, मानसिक रूपमा तयार भएको मानिसले जस्तो सुकै परिस्थितिलाई पनि सहजै पार लगाउन सक्छ।
बिल्कुल, हाम्रो मानसिक तयारीले नै हाम्रो दिनको नतिजालाई बदल्न सक्छ। र यही तयारीको सन्दर्भबाट म आजको यो गहन विश्लेषणको अन्त्यमा एउटा विचारणीय प्रश्न छोड्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
जब हामीले बिहानै राशिफलमा आज मानसिक अशान्ति वा विवाद हुन सक्छ भनेर पढ्छौं अनि त्यसलाई बेवास्ता गर्नुको साटो त्यसको लागि पहिल्यै तयार भएर सतर्कता अपनाउँछौं, मौन बस्छौं, तब त्यो दिन साँच्चीकै नै कुनै ठूलो विवाद हुँदैन नि?
हुँदैन।
त्यसो भए कि यस्ता भविष्यवाणीले केवल भविष्यमा के हुँदैछ भनेर बताउने मात्र काम गरिरहेका छन् कि हाम्रो सोच र व्यवहारलाई परिवर्तन गरेर हामीलाई आफैले एउटा राम्रो भविष्य लेख्न मद्दत गरिरहेका छन्?
यो त साँच्चै गहिरो कुरा भयो।
के मौसमको पूर्वानुमान थाहा पाउनुले र छाता बोकेर हिँड्नुले आफैमा मौसमको प्रभावलाई नै परिवर्तन गरिदिँदैन र? के हामीले पढ्ने राशिफलले भविष्य लेख्छ कि त्यसले हाम्रो व्यवहार परिवर्तन गराएर हामी आफैलाई आफ्नो भविष्य लेख्न सिकाउँछ?
एकदमै घोत्लिनुपर्ने प्रश्न छोड्नुभयो।
हो नि, यही गहिरो प्रश्नका साथ आजको गहन विश्लेषणबाट हामी बिदा माग्छौं। सोचिरहनुहोला।